आज हामी भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको नाटकीय पतनको बारेमा कुरा गर्दैछौँ। हेर्नुहोस्, यो एउटा यस्तो सैन्य कारवाही थियो जसले रातारात विश्वलाई नै चकित बनाइदियो। आउनुहोस्, यो घटनालाई अलि गहिरिएर हेरौँ, किनभने यसले दक्षिण अमेरिकाको भविष्य नै बदल्न सक्ने दम राख्छ।
ल, अब सिधै एक्सनमा जाउँ है त। यो सबै सुरु कसरी भयो? यो अपरेसनको नाम थियो अपरेसन एब्सोल्युट रिजल्भ।
कल्पना गर्नुहोस् त, जनवरी 3, 2026, बिहानको ठिक 2 बजेको थियो। भेनेजुएलाको राजधानी कराकास पुरै निदाएको थियो, तर त्यो शान्ति त्यो क्षणभरमै भङ्ग भयो। अचानक आकाश सैन्य विमानको डरलाग्दो आवाजले गुन्जियो अनि शक्तिशाली विस्फोटहरूले पुरै सहरलाई नै हल्लाइदियो।
त्यति बेलाको त्यो त्रास र अराजकता कस्तो थियो होला? त्यहाँकी एक बासिन्दा कार्मेन हिडाल्गोको शब्दमा सुनौँ, पुरै जमिन नै हल्ल्यो, यो एकदमै भयानक थियो। हामीले विस्फोट र विमानको आवाज मात्रै सुनिरहेका थियौँ। उनको यो एउटै भनाइले त्यस रातको अवस्थालाई छर्लङ्ग पार्छ, होइन त?
अब यो अपरेसनको स्केलको कुरा गरौँ। यो कुनै सानोतिनो कारबाही थिएन, पटक्कै थिएन। सोच्नुहोस् त, F-35 र F-22 जस्ता खतरनाक फाइटर जेट सहित लगभग 150वटा विमान। त्यति मात्र होइन, क्यारिबियन सागरमा एउटा पुरै एयरक्राफ्ट क्यारियर तैनात थियो, जसलाई 11वटा युद्धपोतले साथ दिइरहेका थिए। यो त पुरै युद्धको तयारी जस्तै थियो।
यति ठूलो सैन्य तामझाम, यत्रो ठूलो शक्ति, तर लक्ष्य एउटै थियो, एकदमै स्पष्ट, भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई जिउँदै पक्रनु।
ल, अब प्रश्न उठ्छ, अमेरिकाले यति ठूलो र नाटकीय कदम किन चाल्यो? उनीहरूले यसलाई कसरी जायज ठहराए? आउनुहोस्, अब अमेरिकी तर्क के थियो त्यो हेरौँ।
हेर्नुस्, आधिकारिक रूपमा भन्नुपर्दा यो कारवाही आपराधिक आरोपहरूमा आधारित थियो। मादुरोमाथि एकदमै गम्भीर आरोपहरू थिए, जस्तै नार्को टेररिज्म, मतलब लागु औषधको तस्करीलाई राजनैतिक हतियारको रूपमा प्रयोग गर्ने, अनि हतियार तस्करीको आरोप त छँदै थियो। र यी सबैको मुद्दा न्युयोर्कमा दर्ता गरिएको थियो।
र जनतालाई बुझाउनको लागि तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई सिधै लागु औषधको मुद्दामा जोडे। उनले भने कि यो कदम जीवन बचाउनको लागि हो, किनभने ड्रग तस्करी यति नराम्रो भइसक्यो कि यो नियन्त्रण बाहिर गइसकेको छ। मतलब उनीले यसलाई अमेरिकाको आन्तरिक सङ्कटसँग जोडेर प्रस्तुत गरे।
तर कुरा लागु औषधको मात्रै थिएन। यो त एउटा ठूलो विदेश नीतिको हिस्सा थियो, जसलाई डनरो डक्ट्रिन भन्यो। अब यो के हो त? यो खासमा 19औं शताब्दीको पुरानो मनरो डक्ट्रिनकै नयाँ रूप थियो। पहिले युरोपलाई पर राख्न प्रयोग भएको थियो, अहिले चाहिँ यो क्षेत्रमा अमेरिकी प्रभुत्व कायम गर्नको लागि यसलाई बिउताइयो। सन्देश एकदमै स्पष्ट थियो।
तर प्रश्न फेरि पनि उही छ, अवस्था यहाँसम्म आइपुग्यो कसरी? यसको जवाफ पाउन हामीले भेनेजुएलाको भित्री सङ्कटलाई अलिकति पछाडि फर्केर हेर्नै पर्छ।
हेर्नुहोस्, यो दबाव रातारात बढेको होइन। यो त वर्षौंदेखिको कथा हो। 2014मा केही अधिकारीहरूबाट सुरु भयो, त्यसपछि 2017मा राष्ट्रपति मादुरो आफै निशानामा परे। 2019सम्म आइपुग्दा त भेनेजुएलाको अर्थतन्त्रको मेरुदण्ड यानि तेल उद्योग नै प्रतिबन्धको चपेटामा आयो र 2025सम्म त 200 भन्दा बढी भेनेजुएलाका व्यक्तिहरू प्रतिबन्धको सूचीमा परिसकेका थिए। यो दबाव बिस्तारै तर लगातार बढिरहेको थियो।
हो, यसले हामीलाई एउटा ठूलो बहसमा ल्याइ पुर्याउँछ। भेनेजुएलाको यो हालत हुनुमा दोषी को त? एकातिर मादुरो सरकार भन्छ यो सबै अमेरिकी प्रतिबन्धले गर्दा भएको हो। तर अर्कोतिर धेरैजसो अर्थशास्त्रीहरूको तर्क के छ भने होइन, यो सङ्कट त प्रतिबन्ध लाग्नुभन्दा धेरै अघिदेखि नै सुरु भइसकेको थियो। कारण थियो सरकारी कुप्रबन्धन, भ्रष्टाचार र तेलको मूल्यमा आएको भारी गिरावट। अब सत्य कता छ त्यो बहसकै विषय हो।
सोच्नुहोस् त, एउटा देशको राष्ट्रपतिलाई अर्को देशले सैन्य कारवाही गरेर पक्रियो। यो खबरले विश्वभर तरङ्ग पैदा गर्नु स्वाभाविक नै थियो र अनुमान गरे जस्तै संसार दुई कित्तामा बाँडियो। एकातिर थिए अमेरिकाका सहयोगीहरू र धेरै पश्चिमी देशहरू जसले यो कदमको तुरुन्तै स्वागत गरे। जस्तै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले भने, भेनेजुएलाका जनता आज निकोलस मादुरोको तानाशाहीबाट मुक्त भएका छन् र उनीहरूले खुसी मनाउनु स्वाभाविक हो।
तर अर्को कित्तामा थिए चीन र रुस जस्ता देशहरू। उनीहरूले यो कारबाहीको कडा शब्दमा निन्दा गरे। चीनको विदेश मन्त्रालयको भनाइअनुसार अमेरिकाको यो कदम अन्तर्राष्ट्रिय कानून, अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत मान्यता
र संयुक्त राष्ट्रसङ्घको बडापत्रको सिद्धान्तहरूको ठाडो उल्लङ्घन हो। अचम्मको कुरा त के भने यो विभाजन विश्वमा मात्रै सीमित थिएन, अमेरिकाभित्रै पनि थियो। तत्कालीन पूर्व उपराष्ट्रपति कमला ह्यारिसले यो कदमको आलोचना गर्दै भनिन्, राष्ट्रपतिले सैनिकहरूलाई जोखिममा पारिरहेका छन्, यसको कुनै कानूनी आधार छैन, कुनै निकास योजना छैन र यसले देशलाई कुनै फाइदा पनि गर्दैन।
ल, अब मादुरो त ब्रुकलिनको जेलमा छन्। यसले एउटा सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न खडा गर्छ। अब के हुन्छ? भेनेजुएलाको भविष्य कता जान्छ?
र त्यसपछि एउटा यस्तो घोषणा भयो जसले सबैलाई चकित बनायो। त्यो के थियो भने अमेरिकाले अस्थायी रूपमा भेनेजुएलाको प्रशासन आफै चलाउनेछ। राष्ट्रपति ट्रम्पको शब्दमा, जबसम्म हामी एउटा सुरक्षित, उचित र विवेकपूर्ण संक्रमण गर्न सक्दैनौँ, तबसम्म हामी देश चलाउनेछौँ। यो त कसैले नसोचेको कुरा थियो।
अब यसले विश्वलाई हेर्न बाध्य बनाएको छ। आफ्नो नेता अमेरिकी जेलमा छ, देश विदेशी निगरानीमा छ। यस्तो अवस्थामा एउटा सार्वभौम राष्ट्रको पुनर्निर्माण कसरी सम्भव होला? राष्ट्रपति ट्रम्पले भनेको त्यो विवेकपूर्ण संक्रमणको वास्तविक रूप कस्तो देखिन्छ? यी प्रश्नहरूको जवाफ त अब आउने समयले नै दिनेछ।